आदरणीय दर्शकवृन्द एवं प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म आज नेपाली वर्णविन्यास भाग 2 श ष स को प्रयोग सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। मैले यस अगाडि नै नेपाली वर्णविन्यास भाग 1 मा ह्रस्व दीर्घ सम्बन्धी विषयवस्तु प्रस्तुत गरिसकेको छु। सो भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। मलाई आशा छ आजको यस भिडियोले पनि श ष स को प्रयोग सम्बन्धी यहाँहरूमा रहेको अन्यलता हट्नेछ। यहाँहरूको लेखाइमा श ष स को प्रयोगमा कुनै समस्या रहने छैन भन्ने कुरामा मलाई विश्वास रहेको छ। भिडियो मन परेमा कृपया लाइक गर्नुहोला, कुनै पनि प्रतिक्रिया भएमा कमेन्ट गर्नुहोला। अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब समेत गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आज यस भिडियोमा म नेपाली वर्णविन्यास सम्बन्धी विषयवस्तु नै लिएर उपस्थित भएको छु र आजको विषयवस्तु रहेको छ श ष स को प्रयोग। अर्थात् नेपाली भाषामा चाहिँ तीनवटा सहरू लेखाइमा प्रयोग गरिन्छ। यी लेखाइमा प्रयोग गर्ने तीनवटा स को चाहिँ कुन तरिकाले प्रयोग गरिन्छ, कस्ता शब्दहरूमा प्रयोग गरिन्छ र त्यो केही तरिकाहरू र कतिपय शब्दहरूको उदाहरणहरू सहित चाहिँ आजको भिडियोमा म जानकारी प्रस्तुत गर्नेछु। यहाँ नेपाली वर्णविन्यास भाग 2 रहेको छ। यो भाग 1 योभन्दा अगाडि नै मैले प्रस्तुत गरिसकेको छु, जसमा चाहिँ ह्रस्व दीर्घ सम्बन्धी विषयवस्तुहरू रहेको छ। मैले त्यसमा पनि भनेको छु कि ह्रस्व दीर्घ नेपाली भाषाको महत्त्वपूर्ण विषयवस्तु त हो, तर ह्रस्व दीर्घ मात्र सही तरिकाले लेखेर पुग्दैन, त्यसमा अरू कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, जुन कुरा मैले अगाडि पनि भनेको थिएँ। त्यसकारण नेपाली वर्णविन्यास भाग 1 मा मैले अरू विषयवस्तुहरू प्रस्तुत गरेको छु। अहिले चाहिँ म नेपाली वर्णविन्यास भाग 2 जसमा श ष स को प्रयोग सम्बन्धी विषयवस्तु रहेको छ। संस्कृत भाषामा तीनवटा स, श ष स हरूको प्रयोग गरिन्थ्यो। हामी नेपालीमा चाहिँ लेख्नको लागि चाहिँ तीनवटा स नै प्रयोग गर्छौँ भने संस्कृत भाषामा चाहिँ यिनीहरूको उच्चारण पनि फरक हुन्थ्यो। ती सबै स, श ष स हरूको फरक फरक उच्चारण पनि हुन्थ्यो। तर नेपालीमा हामी एउटा मात्र स को उच्चारण गर्दछौँ। र नेपाली भाषाको कुरा र विभिन्न भाषाहरूको कुरा फरक हुन्छ। अङ्ग्रेजीमा पनि कतिपय वर्णहरू चाहिँ फरक फरक हुन्छन्, तिनीहरूको स को, ज को, अरू अ को चाहिँ एकभन्दा बढी प्रकारहरू रहेका हुन्छन्। नेपालमा बोलिने पनि नेपाली बाहेक विभिन्न भोट बर्मेली समूहका भाषाहरूमा चाहिँ ध्वनिको व्यवस्था नेपालीभन्दा अलिक फरक छ। सबै भाषाका कतिपय मौलिक विशेषताहरू हुन्छन्। त्यसै गरी उच्चारण सम्बन्धी कुराहरू पनि भाषा अनुसार फरक हुने भएको हुनाले हामी नेपाली भाषामा चाहिँ स को उच्चारणको हिसाबले स, पातलो स, एक दन्त्य स पनि भनिन्छ, दन्तमूलीय स भने लेखाइको लागि तीनटा स प्रयोग गरिन्छ। तर लेखाइमा चाहिँ हाम्रो कुन स प्रयोग गर्ने भन्ने कुरामा झुकिन्छ। त्यसकारण हामीले स को सही प्रयोग कसरी गर्छौँ त्यस सम्बन्धमा चाहिँ आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। नेपाली भाषामा उच्चारण हुने स भनेको पातलो स अर्थात् दन्त्य स, दन्तमूलीय स नै हो। सबै आगन्तुक तथा तद्भव शब्दहरूको लेखाइमा पातलो स नै प्रयोग गर्नुपर्छ। तत्सम शब्दमा चाहिँ तत्समको जे पद्धति छ त्यही अनुसार गरिन्छ भने आगन्तुक र तद्भव शब्दहरू, विदेशी भाषाबाट आएका शब्दहरू अथवा नेपालीभन्दा अन्य भाषाबाट आएका शब्दहरू र नेपाली भाषाका झर्रा शब्दहरू, तद्भव शब्दहरूमा चाहिँ पातलो सकै प्रयोग गर्नुपर्दछ। नेपाली भाषामा संस्कृत भाषाबाट आएका प्रशस्त तत्सम शब्दहरू समेत रहेका छन्। तिनीहरूको वर्णविन्यास पनि संस्कृत भाषाकै प्रचलन अनुसार लेख्ने गरिन्छ। त्यसकारण नेपाली भाषामा तत्सम शब्दहरू छन्, ती तत्सम शब्दहरू चाहिँ संस्कृतकै प्रचलन अनुसार लेख्ने चलन रहेको छ। तसर्थ तत्सम शब्दहरूको वर्णविन्यास हाम्रा लागि जटिल नै हुन्छ। अनि उच्चारण गर्दा चाहिँ मोटो सको, पातलो सको, पेटफारो सको हामी छुट्टा छुट्टै उच्चारण गर्न त सक्दैनौँ, तर लेखाइमा चाहिँ ती छुट्टा छुट्टै लेख्नुपर्ने भएको हुनाले हामीलाई कहिलेकाहीँ जटिल समेत बनिदिन सक्दछ। प्रचलनमा रहेका विभिन्न शब्दहरूको वर्णविन्यास ख्याल गरेर मात्र हामी तत्सम शब्दहरू सही तरिकाले लेख्न सक्दछौँ। संस्कृत भाषामा विभिन्न शब्दहरूमा कुन कुन सको प्रयोग कसरी गरिन्थ्यो भन्ने कुरा खासै नियम छैन। सको प्रयोग गर्ने यही नियम भन्ने छैन। अर्थात् संस्कृत कालमा चाहिँ उच्चारणको आधारमा मोटो स पातलो स लेख्ने भएको हुनाले सायद सजिलो नै हुन्थ्यो होला, तर हाम्रो उच्चारण चाहिँ एउटै स हुन्छ तर लेख्दा चाहिँ फरक फरक हुने भएको हुनाले हामीलाई अप्ठ्यारो रहेको हो। सको प्रयोग सम्बन्धी नियम रि, च र ल भन्दा पहिला सामान्यतया स को प्रयोग हुने गरेको पाइन्छ। मोटो स लेखिन्छ। रिसँग, चसँग, रसँग र लसँग नजिक छ भने सामान्यतया मोटो स लेख्ने गरेको पाइन्छ। यो एकदमै अपवादरहित नियम भने पक्कै पनि होइन।
यहाँ चसँगै जोडिएर आयो, यहाँ आधा स लेखेको छ पश्चिममा, यो मोटो स प्रयोग गरियो चसँग नजिकै भएको हुनाले। अब यहाँ चसँग छ, यहाँ पश्चाताप, पश्चात, निश्चल अनि निश्चय आदिमा चाहिँ चसँगै जोडिएको हुनाले मोटो सको प्रयोग गरिएको छ, आश्चर्यमा पनि पाश्चात्यमा पनि। अनि श्रृङ्ग, श्रृङ्गार, श्रृङ्खला आदिमा चाहिँ यो जुन हामी यस्तो लाउँछौँ श्रृङ्ग, श्रृङ्गार, यो चाहिँ रिकार भनिन्छ यसलाई। हामी क का कि कि कु कु लेख्छौँ, अनि यो रिकार चाहिँ संस्कृतमा हुन्थ्यो, हाम्रोमा नेपालीमा त हुँदैन, रिकार हुँदैन। जस्तै पृथ्वी लेख्दा होइन, हामीले यो जे लेख्ने गरेको हुन्छ यस्तो यस्तो लगाउने गरेको छौँ तल, यो चाहिँ रिकार हो। यो संस्कृतमा चाहिँ कु कु क का कि कि कु कु पछाडि अनि यो रिकार, यो रिसँग पनि मोटो सको प्रयोग हुने चलन चाहिँ सामान्यतया हुने गर्दछ भनिएको हो। विश्राम, यहाँ र जोडियो, स्र हुँदाखेरि र आयो, त्यही हुनाले यो मोटो स, यो मोटो सको एउटा प्रकार हो यो स्र पनि श्री पनि। अनि विश्राम, आश्रम, श्रम, श्राप, श्री, श्रद्धा, श्रावण, अश्रु, अनि यो श्लेषमा पुग्दा चाहिँ यो लसँग जोडिएर मोटो स आयो। श्लिष्ट विश्लेषणमा चाहिँ यहाँ यो जुन मोटो स आएको छ यो चाहिँ लसँग जोडिएर आयो। अब स स स तिनवटामा कुनै पनि दुईवटा सँगै आएमा अगाडिको चाहिँ मोटो स हुने गरेको पाइन्छ भनेको छ। यो पनि अब अपवाद रहित नियम होइन, धेरै जसो ठाउँमा यो हुने गरेको मात्रै पाइएको, योभन्दा फरक पनि हुन्छ धेरै ठाउँमा। शशि, शिशु, शासन, शिष्य, शेष, शिष्ट आदि भनिएको छ। अनि अगाडिको चाहिँ अब स स यहाँ दुईवटा स आयो, अगाडिको मोटो स भयो, यहाँ पछाडि पनि मोटै स छ नि त, शिशुमा पनि दुइटै छ, अगाडिको चाहिँ पहिलो चाहिँ मोटो स हुन्छ भनेर हामी बुझौँ। शासन पहिलो चाहिँ मोटो स छ, शिष्य पहिलो चाहिँ मोटो स छ, शेष पहिलो चाहिँ मोटो स छ, यसरी राखिएको हुन्छ। यो केही शब्दका उदाहरणहरू हुन्। धेरैमा यही नै त हुन्छ, तर सबैमा यही हुन्छ भन्न सकिँदैन, योभन्दा फरकका पनि थुप्रै उदाहरणहरू पाइन्छन्। त्यसकारण संस्कृतमा चाहिँ उच्चारण अनुसार लेखिने भएको हुनाले कुन स कसरी लेखिन्थ्यो बेग्लै कुरा थियो, तर हाम्रो चाहिँ उच्चारण एउटै, लेखाइ चाहिँ तिन थरी हुने भएको हुनाले हामी चाहिँ झुक्किने र अप्ठ्यारो हुने हुन्छ। शब्दहरू याद गर्नुहोला अनि अलिअलि नियमलाई र त्योभन्दा बढी शब्दहरूलाई याद गर्नुभयो भने हाम्रो लेखाइ सुधार हुन सक्दछ। विसर्गभन्दा पहिले स मोटो सको प्रयोग हुन्छ। जस्तै विसर्गभन्दा पहिले यो विसर्गभन्दा यता यहाँ पनि यहाँ केही उदाहरणहरू हुन्, क्रमशः अक्षरश, शतश, प्रायश आदि जस्ता उदाहरणहरू, शब्दहरूको उदाहरण मैले यहाँ दिएको छु। यो विसर्गभन्दा पहिले मोटो सको प्रयोग गरिन्छ। अनि यसै गरी अब यहाँ केही संस्कृत भाषाका शब्दहरूको उदाहरण दिएको छ। संस्कृत भाषाका धातुहरू भनेर दिएको छ। हामीलाई नेपाली भाषाको धातु त थाहा छ, संस्कृत भाषाका धातुहरूको बारेमा त हामीले ठुलो अध्ययन गरेका छैनौँ, गर्नु पर्दैन पनि। तर यहाँ यी शब्दहरू जुन रहेका छन् यी धातुहरूबाट निर्मित शब्द हुन्। तर यसको बारेमा धेरै अब यो शब्द धातु छुट्याउने के के गर्ने भन्ने कुरा त हामीले विस्तृत रूपमा त जान्नु परेन। तर हामीले के जान्नु पर्ने, सस, सिस, सास, सुच, सुच, दृश, श्रु, शुभ, सोस, सिच, संस आदि धातुबाट बनेका शब्दमा स लेख्नुपर्छ, मोटो स लेख्नुपर्छ भनियो। त्यसकारण यी धातुहरूबाट निर्मित शब्द भनेका यिनीहरू नै हुन्। त्यसकारण यी शब्दहरूलाई हामी शब्द नै बारम्बार प्रयोग गर्दै हेर्दै बुझ्दै पनि हाम्रो वर्णविन्यासमा अथवा हाम्रो लेखाइमा प्रयोग गर्न सक्छौँ। त्यसैले शब्दहरू यसरी प्रयोग गरिन्छ, यी धातुहरूबाट निर्मित हुन् भनेर हामीले बुझ्नुपर्छ। शास्त्र, सस्य, शिष्य, शेष, शिष्ट, विशिष्ट, शासन, शास्त्र, शासक, शासन दोहोरिएछ, सूची, शुष्क, शोषित आदि यी शब्दहरू रहेका छन्। यी शब्दहरूमा चाहिँ यी धातुहरूको प्रयोग भएको छ, त्यसैले मोटो सको प्रयोग गरिएको छ भनेर चाहिँ हामी उल्लेख गर्छौँ। यी शब्दहरूलाई हामीले बारम्बार हाम्रो लेखाइमा आवश्यकता परे अनुसार प्रयोग गर्दै गयौँ भने हाम्रो लेखाइ सुधार हुन्छ। शब्दहरूको धातुभन्दा पनि अझ शब्दहरू याद गर्नु अझ बढी राम्रो हुन्छ, किनकि तत्सम शब्दहरूको एकदमै पूर्ण रूपमा यही नियम भन्ने भन्दा पनि हामीले चाहिँ यिनीहरूलाई लेखाइमा प्रयोग गरेर चाहिँ हाम्रो वर्णविन्यास सुधार गर्न सक्छौँ। दुवैवटा स सँगसँगै हुने केही तत्सम शब्दहरू निम्नानुसार छन्। जस्तै यहाँ दुईवटा स नै मोटो मोटो स भएका केही शब्दहरूको उदाहरण प्रस्तुत गरिएको छ। यहाँ शिशिर, शशि, शिशु, शैशव, शशाङ्क, शाश्वत आदि यी त केही उदाहरणहरू मात्र हुन्। यस्तै विभिन्न शब्दहरू चाहिँ हामी पाठ्यपुस्तकमा लेखिएको हेरेर अनि आधिकारिक शब्दकोशहरूको प्रयोग गरेर कस्तो खालको वर्णविन्यास प्रयोग गरिएको हुन्छ, मोटो स, पातलो स, छ छ, ज्ञ ज्ञ, री री आदि अथवा ह्रस्व दीर्घ कसको प्रयोग गरिएको हुन्छ भन्ने कुरा चाहिँ हामी छुट्याउनलाई आधिकारिक शब्दकोशहरूको पनि प्रयोग गर्न सक्छौँ, हामीलाई शङ्का लागेका कुनै शब्दहरू छन् भनेदेखि। अनि यी शब्दहरू याद गर्नुहोला। अनि यिनीहरूमा दुवैमा मोटो सको प्रयोग गरिएको छ। अनि तल उल्लेख गरिएका उदाहरणका शब्दहरू यिनीहरूमा चाहिँ हामी मोटो स लेख्छौँ भनेको छ। शशि, शिशु, शैशव, शशाङ्क, शाश्वत, शकुन्तला, ईश, गणेश, शालग्राम, श्याम, राशि, श्रेष्ठ, शूद्र, त्रिशूल, श्राप, आशुकवि, शोभन, वैशाख लगायतका धेरै शब्दहरू छन्। यिनीहरूमा चाहिँ मोटो सको प्रयोग गरिएको हुन्छ। शब्दहरू हेरेर याद गर्ने कोसिस गर्नुहोला। हाम्रो लेखाइमा चाहिँ यी शब्दहरू परेमा यसरी प्रयोग गर्नुपर्छ, मोटो स हुन्छ भन्ने कुरा चाहिँ हामी सम्झन सक्छौँ। अब रह्यो सको प्रयोग सम्बन्धी नियम, पेटफारो सको प्रयोग सम्बन्धी नियम। सको प्रयोग तत्सम शब्दमा मात्र गरिन्छ। अघि पनि हामीले उल्लेख गरेको मोटो स थियो होइन, मोटो सको प्रयोग पनि तत्सम शब्दमा मात्र हुन्छ। यो पेटफारो सको प्रयोग पनि तत्सम शब्दमा मात्र नै हुन्छ। अब यसको एउटा नियम छ, ट ठ ड ढ अण यी वर्णहरूका अगाडि पेटफारो स हुन्छ। यी वर्णहरूभन्दा पहिले चाहिँ हामीले लेख्नु पर्यो भनेदेखि पेटफारो स लेख्ने गरिएको पाइन्छ। जस्तै यहाँ हामी हेरौँ, यो ट भन्दा अगाडि, ट भन्दा अगाडि, ठ भन्दा अगाडि, यो ढ भन्दा अगाडि, यो अण भन्दा अगाडि, यो ठ भन्दा, ठ भन्दा यसरी नै रहेका छन्। स्पष्ट अब यहाँ आउने स चाहिँ पातलो स हुँदैन, दृष्टि यहाँ आउने स पातलो स हुँदैन, वरिष्ठ ठ भन्दा अगाडि यहाँ आउने स पातलो स हुँदैन, मोटो स पनि हुँदैन, पेटफारो स नै हुने गर्छ। ट ठ ड ढ अण भन्दा पहिले प्रयोग गरिएको छ भने तिनीहरू चाहिँ जस्तै आषाढ यो ढ भन्दा अगाडि आएको हुनाले यो पेटफारो स भयो, विशेषण अणभन्दा अगाडि आएको हुनाले भयो। यहाँ आदि दृष्टि स्पष्ट आदिमा गरिएको छ, गरिष्ठ वरिष्ठ तृष्णा कृष्ण विष्णु आदि भनिएको छ। योभन्दा अगाडि आउने स चाहिँ ट ठ ड ढ अण वर्णभन्दा पहिले प्रयोग गरिने सहरू चाहिँ पेटफारो स हुने गर्दछ संस्कृतमा तत्सम शब्दहरूमा। इकार र उकार पछि प र प आउँछन् भने सको प्रयोग हुन्छ। यहाँ हामी हेर्छौँ, जस्तै नि इकार भयो अनि यहाँ क आयो, बिचमा आएको स चाहिँ पेटफारो भयो, इकार भन्दा पछाडि क आयो पेटफारो स भयो, इकार भन्दा पछि क आयो। यहाँ पनि त्यस्तै मस्तिष्क, यो पनि इकार भन्दा पछि क आयो, परिष्कार बहिष्कार दुष्कर्म पुष्कर शुष्क, अब यहाँ क त आयो, यो उकार भन्दा पछि आयो, यहाँ चाहिँ इकार भन्दा पछि, यहाँ उकार भन्दा पछि यसरी आएको छ। यहाँ उकार भन्दा पछि, उकार भन्दा पछि, उकार भन्दा पछि क र प आउँछन् भने त्यहाँ पेटफारो स हुने चलन रहेको छ। अब यहाँ केही धातुहरूको प्रयोग गरिएको छ। क्रिस, पुस, भास, भुस, सिच, सुस धातुबाट बनेका शब्दमा सको प्रयोग गरिएको हुन्छ। यी संस्कृत भाषाका धातुहरू भएको हुनाले हाम्रो खास प्रचलनमा त हुँदैनन्, त्यही पनि यस्ता धातुहरू पछि चाहिँ पेटफारो सको प्रयोग गरिएको हुन्छ। हामी केही उदाहरणहरू हेर्न सक्छौँ। कृष धातुबाट कृषि, आकर्षक, कृषक, निकृष्ट, पुष्ट, अब विभिन्न खाले यी धातुहरू पछि भनेर दिएको छ, यी ठाउँ ठाउँमा दिएको छ। यस्ता शब्दहरूमा चाहिँ हामी पेटफारो सको प्रयोग गर्छौँ, त्यो कुरा याद गर्नुहोला। सको प्रयोग भएका अन्य केही शब्दहरू भनेको छ। अब विभिन्न नियमहरू जुन अगाडि उल्लेख पनि गरियो र तिनीहरूमा कोही मिल्छन् कोही मिल्दैनन् भने सको प्रयोग भने अन्य नेपाली भाषाको लेखाइमा बढी मात्रामा प्रयोगमा आउने कतिपय शब्दहरू मैले यहाँ उदाहरणमा प्रस्तुत गरेको छु। यी शब्दहरूमा चाहिँ पेटफारो सको प्रयोग गरेको हुन्छ। ईर्ष्या, भेष, कोष, ऋषि, भीष्म, ग्रीष्म, हर्ष, वर्षा, वर्ष, उत्कर्ष, निमेष, प्रेषक, विषाद, विष, वेश, देश, उष्म, विषय, आशिष आदि शब्दहरूमा चाहिँ पेटफारो सको प्रयोग गरिएको हुन्छ। यस्ता अन्य शब्दहरू पनि पेटफारो सको प्रयोग गरिएका हुन्छन्, तिनीहरूलाई हामी आधिकारिक शब्दकोश हेरेर जान्न र बुझ्न सक्छौँ। अगाडि उल्लेख गरेँ मैले, त्यहाँ चाहिँ मोटो स र पेटफारो सको प्रयोग सम्बन्धी कुराहरू उल्लेख गरिएको थियो। अब यहाँ सको प्रयोग भन्छ। अब सको प्रयोग चाहिँ तत्सम शब्दमा पनि हुन्छ, तद्भव आगन्तुक शब्दमा पनि हुन्छ। त्यो मोटो स र पेटफारो स जुन अगाडि उल्लेख गरियो तिनीहरूको चाहिँ प्रयोग तत्सम शब्दमा मात्र हुन्छ भने यो सको प्रयोग चाहिँ सबै तत्सम, तद्भव र आगन्तुक शब्दमा नै हुने गर्दछ। त्यसकारण सको प्रयोग सम्बन्धी केही नियमहरू छन् जसलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँ केही शब्दहरू छन्। स, सु, सम, सत, सह, सो, स्वयं आदि उपसर्गहरू लागेर बन्ने शब्दमा सको प्रयोग हुन्छ भनेको छ। सरस, स जोड रस सरस, स जोड बल सबल, स जोड फल सबल, स जोड गोल सबल, स जोड पत्नी सपत्नी, सपरिवार, सपुत्र आदि जति जे पनि हुन सक्छन् होइन। त्यो स भयो पातलो स नै हुन्छ। सहित भन्ने अर्थ लाग्छ। सरस भने रस सहित, सपरिवार भने परिवार सहित, सबल भने बल सहित भन्ने अर्थ लाग्ने हुन्छ। त्यो स पातलो नै हुन्छ। सुको सामान्यतया धेरै जसोमा शुभ भन्ने जस्तो अर्थ लाग्छ होइन। अनि सुनिल, सुनीति, सुशील, सुशील भनेको चाहिँ राम्रो शील स्वभाव भएको भन्ने त, सुयोग्य भनेको एकदमै राम्रो योग्य, अत्यन्तै योग्य भन्न खोजिएकै हो। त्यसकारण सु, सम, सत, स, सो आदि उपसर्गहरू लागेर बनेका शब्दहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। यिनीहरू चाहिँ पातलो सको प्रयोग भएका हुन्छन्। अब यी उपसर्गहरूबाट बनेका शब्दहरूको चाहिँ अब मैले धेरैवटा उदाहरणहरू यहाँ प्रस्तुत गरेको छु। यस्तै यस्तै अन्य शब्दहरू हुन्छन्, जस्तै सरस सबल, जस्तै सत्प्रयास, सद्गति आदि, अनि यस्तै सम्पादक, संयुक्त, अनि सहकार्य, सहसचिव, सहकोषाध्यक्ष आदि सोबाट बनेको स्वकीय, स्वचालित, स्वच्छ, स्वच्छन्द आदि लगायत विभिन्न शब्दहरू चाहिँ रहेका छन्। यिनीहरूमा पातलो सको प्रयोग गरिएको हुन्छ। शब्दका मध्येमा प्राय स हुन्छ। हाम्रा तद्भव र आगन्तुक शब्दहरूमा त स हुन्छ, स लेखाइमा सको नै प्रयोग गर्छौँ हामी भने तत्समको पनि शब्दको बिचमा प्राय तीन अक्षर या त्योभन्दा बढी हुने शब्दहरूमा बिचतिर चाहिँ पातलो स लेख्ने गरिएको पाइन्छ। एकदमै यो अकाट्य नियम, अपवादरहित नियम भने होइन, कतिमा त्यस्तो हुने मात्र हो। जस्तै अघि नै हामीले शिशिर भनेर अगाडि उदाहरण प्रस्तुत गरेका थियौँ। शिशिरमा त दुवै स मोटो स हुन्छ नि त, शैशवमा दुवै स मोटो स नै हुन्छ। त्यस कारण बिचको स भन्दैमा पातलो नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर कतिपयमा त्यस्तो पाइन्छ तत्सम शब्दहरूमा। तद्भव हुन्थ्यो भने त बिचको पनि, सुरुको पनि, अन्त्यको पनि पातलो स नै भइहाल्छ। वसन्त, शासन, कुसुम, उत्सुक, व्यस्त, सरस्वती, नास्तिक, आस्तिक, आस्था आदि यिनीहरू चाहिँ शब्दको मध्येमा प्राय पातलो स हुन्छ भनेको सधैँ चाहिँ हुँदैन। सको प्रयोग हुने नामपदहरू, अब केही तत्सम र केही तद्भव, आगन्तुक आदि नामहरू यहाँ राखिएको छ। साहस, सार, सूचना, सूत्र, असार, असोज, सगुन, मसला, सलाई, साझा, कुश, सुन, सास, सेलो, सोरठी, साली, ससुरा, सासु आदि यिनीहरूमा पातलो सको प्रयोग गरिएको हुन्छ। पातलो स प्रयोग हुने नामपदहरू। सको प्रयोग हुने सर्वनामहरू सो, कस, यस, त्यस, जस, उस आदि। यदि सको प्रयोग हुने विशेषणहरू सानो, सेतो, सबै, सात, 70, सस्तो आदि। सको प्रयोग हुने धातु र क्रियापदहरू यी तद्भवमा त सबैमा पातलो स हुन्छ नै, अधिकांश त यिनीहरू पनि। सुत, सर, खस, बस आदि धातुहरू, सक्छ, सिक्यो, सुहाउँछ आदि क्रियापदहरू। सको प्रयोग हुने अव्ययहरू अस्ति, पर्सि, सीता, शिर, सँग, एक्कासी तद्भवहरू सबैमा चाहिँ तद्भवहरू आगन्तुक हुँदा पातलो स हुन्छ नै। तत्समबाट तद्भव हुँदा स स परिवर्तन भएर पातलो स हुन्छ। मोटो स र पेटफारो स परिवर्तित हुन्छ अनि पातलो स बन्दछ। अश्रुबाट आँसु बन्यो अनि यो पातलो स बन्यो। आकाश मोटो स हुन्थ्यो तर आकाश तद्भव भन्दा पातलो समा परिवर्तन भयो। आश्विनबाट असोज, आषाढबाट असार आदि हुन्छ होइन। स्पष्टबाट प्रष्ट आदि भएको हामी यहाँ देख्न सक्छौँ। त्यसकारण स स चाहिँ तद्भवीकरण भयो, तद्भव बन्यो भने यसबाट परिवर्तन भई पातलो स बन्ने गर्दछ। सबै आगन्तुक शब्दहरूमा पातलो स को मात्र प्रयोग हुन्छ। Office, shirt, cinema, seat, school, किसिम लगायतका यहाँ कतिपय शब्दहरू दिएका छन्। यी आगन्तुक शब्दहरूमा हामीले पातलो स मात्र प्रयोग गर्नुपर्छ, मोटो सको प्रयोग गर्नु त्रुटिपूर्ण मानिन्छ। यस्ता स्ने, स्तु, स्फुट, स्फुर, स्ना आदि धातुबाट बनेका शब्दमा स लेख्नुपर्छ। यिनीहरू पनि तत्सम अथवा संस्कृतका धातुहरू हुन्। यी संस्कृतका धातुहरूबाट यिनीहरूबाट बनेका शब्दहरू छन् भने तिनीहरूमा चाहिँ पातलो सको प्रयोग गरिएको हुन्छ भन्ने हो। यहाँ यस्ता केही उदाहरणहरू दिएका छन्, यिनीहरूमा पातलो सको प्रयोग गरिएको हुन्छ। उदाहरणहरू हेर्नुहोला। र निम्नलिखित शब्दमा पातलो स लेख्नुपर्छ। संयुक्त, संयोग, संवेदना, संस्कार, सङ्ख्या, सज्जन, सत्ता, समान, साक्षात, साक्षी, तेजस्वी, यहाँ आधा पातलो स, रजस्वला, राजसी, प्रयास, सम्प्रदाय, सीमा, सिमाना, मस्तक, रहस्य, हिंसा, साहस, मास, मांस, वासुदेव, सरस्वती, स्वामी, असीमित, उत्सुक, प्रहसन। यहाँका शब्दहरू हेर्नुहोला। यी शब्दहरूमा पातलो स प्रयोग गरिएको छ। यी शब्दहरू पनि आफ्नो लेखाइमा प्रयोग गर्ने कोसिस गर्नुहोला। आगन्तुक शब्दहरूलाई नेपाली वर्णविन्यास अनुसार यसरी लेख्नु पर्दछ भनेको छ। आगन्तुक शब्दहरूको चाहिँ मोटो स, पातलो स अथवा उनीहरूको भाषामा विभिन्न हुन सक्छ, तर त्यो हाम्रो भाषामा जब आउँछ, नेपालीमा आउँछ, त्यसलाई चाहिँ पातलो स नै प्रयोग गर्नुपर्छ तिनीहरूमा यदि सको प्रयोग हुन्छ भने। इन्स्टिच्युट, अब यो पेटफारो स, यो ट भन्दा अगाडि यस्तो स लेख्ने भनेको चाहिँ तत्सम शब्दमा यो प्रचलन रहेको थियो। यो ट भन्दा अगाडि यस्तो छ, ट ठ ड ढ अण अगाडि चाहिँ पेटफारो स लेखिन्छ तत्सम शब्दमा। त्यसकारण इन्स्टिच्युट त तत्सम शब्द होइन, कम्युनिस्ट पनि तत्सम शब्द होइन, त्यसैले यिनीहरूलाई यसरी नै लेख्नुपर्छ। यो सही प्रयोग हो, यो गलत प्रयोग अथवा यस्तो लेख्ने गरिएको पाइन्छ भने पनि त्यसलाई हामीले सही मान्न हुँदैन। सही पुरानो तरिकाले यो लेख्ने गरिन्थ्यो, पुराना पुस्तकहरूमा पनि हामी यस्तो यस्तो लेखिएको चाहिँ पाउँछौँ, तर आजभोलि हामीले त्यो कुरालाई फरक तरिकाले बुझ्नुपर्छ। यदि हामीले सही लेख्छौँ भने पनि यसरी इन्स्टिच्युट, कम्युनिस्ट, शहीद, एसिया पातलो सबै प्रयोग गरेर। फाउन्डेसन, यो अणको प्रयोग ड भन्दा अगाडि आउँछ भने, ट ठ ड ढ अणभन्दा अगाडि आउँछ भने यो अणको न प्रयोग गर्ने। फाउन्डेसन, फाउन्डेसन त होइन, फाउन्डेसन हो। यस्तोमा अणको प्रयोग गर्ने चलन चाहिँ तत्सम शब्दमा रहेको थियो। फाउन्डेसन तत्सम शब्द होइन, त्यसैले फाउन्डेसन यसरी नै लेख्नुपर्छ। अनि मोटो स पनि फाउन्डेसन हुन्छ जुन, यस्तो मोटो स यो अणहरूको प्रयोग तत्सम शब्द बाहेक अरूमा गरिँदैन, त्यसकारण फाउन्डेसन यसरी नै लेख्नुपर्छ। क्रिस्चियन यसरी नै लेख्नुपर्छ। यहाँ प्रयोग गरिएका विभिन्न शब्दहरूको सही प्रयोग यसरी, गलत प्रयोग यसरी हुन्छ। यो गलत प्रयोग ठाउँ ठाउँमा गर्ने गरेको पाइन्छ, तर यो हामीले यसरी नै प्रयोग गर्नु पर्दछ। अब कुन सको प्रयोग गर्ने भन्ने कुरा स्पष्ट नभएमा, अब कहिलेकाहीँ हामीलाई कुन शब्द कहिलेकाहीँ तत्सम हो कि तद्भव हो कि अथवा अन्य भाषाबाट आएको कोही कुन कसरी हो, के को प्रयोग गर्ने होला भन्ने त्यस्तो लाग्न सक्छ। यदि अलमल भएमा, हुन त यो नियमै त होइन है, फेरि यसरी लेख्नु भयो भने ठिक हुन्छ, अलमल भयो मलाई अब यो पातलो स लेखिदिन्छु भन्न त मिल्दैन, तर सामान्यतया पातलो स लेखियो भने ठिकै चाहिँ हुन्छ, एकदम ठिक हुन्छ भन्ने त किटानी साथ भन्न त मिल्दैन, तर हामीले थाहै छैन भनेदेखि त्यसमा मोटो स पेटफारो स लेख्न मिल्दैन। मोटो स पेटफारो स लेख्ने खास ठाउँहरू हुन्छन्। त्यसकारण यदि हामीलाई त्यो आगन्तुक शब्द हो भन्ने किटान भएमा पातलो स लेखिदिउँ ठिक भइहाल्छ, अनि तद्भव नै हो भनेदेखि पातलो स लेखिदिउँ ठिक भइहाल्छ। अनि नेपाली भाषाको कुनै झरा शब्दहरूमा, अनि यदि त्यो तत्सम हो भनेदेखि चाहिँ त्यसमा फरक फरक तिनवटा स हुन सक्छ र त्यसको किटान नभएमा हामीले पातलो स लेख्दा लगभग ठिक हुन्छ भन्ने चाहिँ हो। यो पातलो स लेखिदिएपछि ठिक भइहाल्छ, मलाई थाहा भएन भनेर त मिल्ने कुरा चाहिँ होइन। त्यसकारण पातलो सको प्रयोग गर्नु सामान्यतया ठिक हुन्छ। ल त भाइ बहिनीहरू, स ष स को प्रयोग सम्बन्धी कुराहरू यति नै प्रस्तुत गरेँ। मलाई लाग्छ सम्भवतः यस भिडियोले यहाँहरूलाई श ष स को प्रयोग सम्बन्धी धेरै समस्याहरूको लगभग समाधान गर्न सक्नेछ भन्ने चाहिँ मलाई लागेको छ। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली वर्णविन्यास भाग 2 श ष स को प्रयोग सम्बन्धी यो भिडियो यहाँहरूको लागि जानकारीमूलक रह्यो होला। यहाँहरूले शब्दकोशको सही वर्णविन्यासको लागि आधिकारिक शब्दकोशहरूको नयाँ संस्करण पनि प्रयोग गर्न सक्नुहुनेछ। शब्दकोश डाउनलोड गर्नको लागि त्यसको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। आदरणीय दर्शकवृन्द एवं विद्यार्थी भाइबहिनीहरू, हेर्नुहोस् त माथि स्क्रिनमा देखाइरहेको भिडियो, त्यहीँ क्लिक गरी अर्को भिडियो हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। अब अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।